यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ।
तपाईँका भस्मासुरहरूको दुध खाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्डे जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईँहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू।
तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोए जसरी निकाल्छौँ।
Finally, I would like to warn to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhali who have got the khukris, many don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal.
म भन्न चाहन्छु, आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइतीघर मण्डलामा नजानुहोस्, माइतीघर मण्डलामा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को हो नेपाली नागरिकको बारेमा बोल्ने? बोल्नुपर्ने धेरै कुरा छैन, किनकि हामी प्रत्येक नेपाली नागरिकले बोलिसकेको छ। हामी सबैले एउटै कुरा बोल्यौँ, त्यो हो अब मुलुक बचाउन यो मुलुकमा राजा चाहियो, मुलुक बचाउन राजा चाहियो। यो गणतन्त्र अभिशाप भयो, त्यसैले गणतन्त्रको खारेजी मात्रै हाम्रो एक मात्रै मूल एजेन्डा हो। गणतन्त्र खारेज गर, राज संस्था स्थापना गर। आजको यो विशाल नागरिक सभाले प्रष्ट रूपमा भनेको छ, यो मुलुकका अनिर्णित राजनैतिक प्रश्नहरूमा अब स्वयं नेपाली नागरिकहरू निर्णय गर्न चाहन्छन्। तिनीहरू केही शासकहरू कोठामा बसेर गरेको निर्णय अब हामी नेपाली नागरिकलाई मान्ने हुँदैन। त्यसैले हामी भन्छौँ, हाम्रो पहिलो राजनैतिक मुद्दा हो गणतन्त्रको खारेजी, राज संस्थाको स्थापना। यो आन्दोलन त्यो बेलासम्म जारी हुनेछ जबसम्म गणतन्त्र खारेज भएर राज संस्था स्थापना हुँदैन। त्यसैले म प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई भन्न चाहन्छु, अब नागरिकहरूले आफ्नो निर्णय दिइसकेका छन्, मुलुकभरि आन्दोलन उठिसकेको छ। अब तपाईँ यो संविधान 2072 सालको संविधान खारेज गरेर राज संस्था स्थापना गर्ने व्यवस्था छिटोभन्दा छिटो गर्नुहोस्, अन्यथा तपाईँहरूले पश्चाताप गर्नुपर्नेछ। त्यसरी नै हामी भन्न चाहन्छौँ, सङ्घीयता यो मुलुकको हित विपरीत छ, सङ्घीयताले मुलुकको हित गर्न सक्दैन, यो कुरा प्रष्ट भएको छ। त्यसैले हाम्रो दोस्रो राजनैतिक एजेन्डा हो सङ्घीयताको खारेजी। तेस्रो हाम्रो राजनैतिक एजेन्डा हो धर्मनिरपेक्षताको खारेजी। हामी हाम्रो सभ्यता बचाउन चाहन्छौँ, हामी नेपाली बन्न चाहन्छौँ, हामी नेपाली हुन चाहन्छौँ। हाम्रो धर्म, संस्कृति, परम्परा र सभ्यता मास्ने धर्मनिरपेक्षता हामी खारेज गर्न चाहन्छौँ। त्यसैले आजको यो नागरिक सभाको एक मत एउटै स्वर हो, धर्मनिरपेक्षताको खारेजी। त्यसैले तिनवटा राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो नागरिक आन्दोलन रोकिनेवाला छैन। यो नागरिक आन्दोलनले यी राजनैतिक प्रश्नको निर्णय गरेर छाड्नेछ। दोस्रो, यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्यायो। हामी भ्रष्टाचार सहदैनौँ। अब भ्रष्टाचारीलाई हामी रोज्न सक्दैनौँ। त्यसैले सत्तामा बसेका प्रत्येक भ्रष्टाचारीको सम्पत्तिको छानबिन गरेर दोषीलाई कारबाही गर्नका लागि नागरिक आयोग चाहियो, चाहियो। जबसम्म नागरिक आयोग गठन हुँदैन र यी दोषीहरूलाई कानुनको दायरामा लिएर, त्यो दोषी प्रचण्ड हुन् कि ओली हुन् कि देउबा हुन् कि जो सुकै होस्, त्यो सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले कानुनी कारबाही गरेर राज्यको कोषमा ल्याउनेछ, गरिबी निवारणमा लगाउनेछ, युवाहरूको रोजगारीमा लगाउनेछ, शिक्षा र स्वास्थ्यमा लगाउनेछ। त्यसैले म भन्छु, खड्ग प्रसाद ओलीजी, अब तपाईँ बैठक गरेर प्रचण्डलाई, माधव नेपाललाई सत्ता हस्तान्तरण गर्ने कोसिस नगर्नुहोस्। अब यो सत्ता नागरिकलाई हस्तान्तरण गर्नुहोस्। त्यही भएर हामीले भन्यौँ, अब हामीलाई नागरिक सरकार चाहिन्छ। यी ठुला दलहरूले भ्रष्टाचार गरेर मुलुकमा लुटतन्त्र मचाएर बेथिति र कुशासन गरेको कुरा अब हामी नेपाली नागरिक सहन सक्दैनौँ, सहँदैनौँ। त्यसैले यो व्यवस्थाको समूल अन्त्य नै यो आन्दोलनको उद्देश्य हो। त्यसैले म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी सबैको एक मत छ, यो व्यवस्थाको अन्त्य नागरिक आन्दोलनको उद्देश्य हो। म भन्न चाहन्छु, आजको आन्दोलनलाई हेरेर अमेरिकन एम्बेसीले एउटा रेड अलर्ट जारी गर्यो र त्यो अलर्टमा भन्यो, हिजो बेलुका अलर्ट जारी गरेर भन्यो, कोही पनि माइतीघर मण्डलामा नजानुहोस्, माइतीघर मण्डलामा जान निषेध गर्यो। अमेरिकन एम्बेसी को नेपाली नागरिकको बारेमा बोल्ने। म भन्छु, अमेरिका हाम्रो मित्र शक्ति हो, हामी मित्र व्यवहार गर्न चाहन्छौँ, तर नेपाली नागरिकको राजनैतिक अधिकारमा हस्तक्षेप गर्ने काम बन्द गर्नुहोस्। हामी तपाईँको शक्तिसँग डराउँदैनौँ। म भारतलाई पनि भन्न चाहन्छु, तपाईँ हाम्रो असल मित्र हो, तपाईँको असल मित्रताको हामी सम्मान गर्छौँ, तर नेपालमा प्रधानमन्त्री र मन्त्री बनाउने खेल बन्द गर्नुहोस्। म खड्ग प्रसाद ओली लगायतका सत्ताधारीलाई भन्छु, भारतको इसारामा चल्ने प्रधानमन्त्री र मन्त्री हामीलाई चाहिँदैन। त्यसैले हामीलाई नागरिकको सरकार चाहिन्छ, नागरिक सरकार चाहिन्छ। म युरोपियन युनियनलाई भन्न चाहन्छु, नेपालमा इसाईकरण गर्ने काम नगर्नुहोस्। हामी कुनै धर्म विरोधी होइनौँ, तर हाम्रो हिन्दू धर्म, सभ्यता, संस्कृति, बुद्ध धर्म, किराँत धर्मलाई खलल पारेर नेपाली नागरिकलाई इसाई बनाउने काम बन्द गर्नुहोस्। तपाईँ शक्तिशाली हुनुहोला, तर हाम्रो नागरिकको शक्तिभन्दा नेपालको मामलामा, हाम्रो राजनैतिक प्रश्नमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। त्यसैले म युरोपियन युनियनलाई पनि सावधान गराउन चाहन्छु। म चाइनालाई पनि भन्न चाहन्छु, राजदूत महोदय, पार्टीको विवाद मिलाएर हिँड्ने काम नगर्नुहोस्, भ्रष्ट सरकारलाई साथ दिने काम नगर्नुहोस्। तपाईँहरू विदेशीहरूको, अमेरिकाको होस्, युरोपियन युनियनको होस्, भारतको होस्, चाइनाको होस्, सबैभन्दा नजिकको मित्र भनेको राजा नै हुन्। त्यसैले राजालाई फाल्ने कसरत तपाईँले जुन गर्नुभयो त्यसको पश्चाताप गर्नुहोस् र नेपाली नागरिकसँग माफी माग्नुहोस्। हामी नेपाली नागरिकहरूले निर्णय गरिसक्यौँ, अब यो मुलुकमा राजाको विकल्प छैन। यदि कसैले राजाको विकल्प खोज्ने कोसिस गर्छ भने नेपाली नागरिकले त्यस्तो शक्तिलाई समाप्त पारिदिनेछन्। र म भन्न चाहन्छु, यो नागरिकको आन्दोलन भनेको लोकतन्त्र, हाम्रो भाषामा नागरिक तन्त्र, डेमोक्रेसीको रक्षाको लागि हो। अहिलेको चुनाव प्रणाली नागरिक तन्त्र डेमोक्रेसी विरोधी छ। यहाँ भोट किन्नुपर्छ, उम्मेदवारिता किन्नुपर्छ, मतदाता किन्नुपर्छ। हामी यो निर्वाचन प्रणालीमा सुधार गर्न चाहन्छौँ। त्यसैले अबको सरकार 2 वर्षको लागि नागरिकले छानेको, निर्वाचित नभएको नागरिक सरकार हुनेछ। त्यो नागरिक सरकारको पहिलो काम हुनेछ राज संस्थाको स्थापना। म महाराज धीराजलाई पनि भन्न चाहन्छु, महाराज धीराजको वक्तव्य भर्खरै आएको छ। महाराज धीराजको वक्तव्यलाई लिएर केही भ्रम सृजना गर्न खोजेको छ। म महाराज धीराजलाई भन्छु, महाराज धीराज, अब तपाईँ नागरिकको कित्तामा आउनुपर्छ, नागरिकको निर्णयलाई शिरोधार्य गर्नुपर्छ। महाराज धीराज, तपाईँको कर्तव्य यो मुलुक बचाउने हो। मुलुक बचाउने कर्तव्यमा नागरिक सँगसँगै अब महाराज धीराज हिँड्नुपर्छ। महाराज धीराज, तपाईँले अब धर्म रक्षा गर्नै पर्छ। धर्म रक्षा गर्ने अग्रिम पङ्क्तिमा तपाईँ उभिनुपर्छ। त्यसैले म महाराज धीराजलाई भन्छु, नेपालको महाराज धीराजको शाहवंशीय परम्परालाई हेर्दा नागरिकको निर्णयलाई कहिल्यै पनि अपमान गरिएको छैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकको तर्फबाट भन्न चाहन्छु, अब नेपालको आस्थाको केन्द्र तपाईँ महाराज धीराज हो। तपाईँलाई हामी गद्दीमा राख्छौँ। तपाईँले अब यो मुलुकको रक्षा गर्नुपर्छ। म धेरै बोल्न चाहन्न, धेरै वक्ता साथीहरू हुनुहुन्छ। तपाईँको यो अदम्य साहस, तपाईँको यो ऐक्यबद्धता र नेपाली नागरिक हुनुको जुन कर्तव्य तपाईँले देखाउनु भएको छ, यसको लागि जति नमन गरे पनि पुग्दैन। मेरो तर्फबाट लाख लाख नमन। जब मुलुक सङ्कटमा हुन्छ तब नागरिकले मुलुक बचाउने हो। त्यसैले राजा सडकमा आएनन् भनेर चिन्ता नगर्नुहोस्। तपाईँ हामी सडकमा छौँ, तपाईँ हामी सडकमा छौँ। राजाले होइन कि हामीले राजा ल्याउने हो। राजा अब नागरिकको कित्तामा छन्, नागरिकको स्वामित्वमा छन्। त्यसैले राजाको बारेमा भ्रमको खेती गर्नेहरूलाई म भन्न चाहन्छु, अब भ्रमको खेती बन्द गर्नुहोस्। यो मुलुकको अब राजनैतिक अस्तित्व, यो मुलुकको सार्वभौम सत्ता र यो मुलुकको अस्तित्व राज संस्था सहितको लोकतन्त्रमा छ। त्यसो भएकाले अब यो राजनैतिक प्रश्नको निर्णय नभएसम्म यो आन्दोलन जारी रहनेछ। धन्यवाद।
आम नेपाली दिदी बहिनी दाजुभाइहरूमा मेरो सलाम छ। मैले भाषण गर्नुभन्दा अगाडि यो काठमाडौँ, पाटन, भक्तपुरका मल्ल राजाहरूलाई मेरो सलाम छ, नमन छ, जसले पाटन, काठमाडौँ, भक्तपुरमा मन्दिरै मन्दिर बनाएर एउटा हिन्दू धर्म, सनातन धर्मको जगेर्ना गर्नुभयो। त्यसलाई शाहवंशीय राजाहरूले क्रमिकता दिएर हामीले एउटा सनातन धर्म मान्दै आएका थियौँ। यही काठमाडौँले पालेका केही ज्वाइँहरू केपी ओली, झलनाथ खनाल, यी लगायतका यो के के यो पोखरेल यस्ता यी सबै तपाई नेवारहरूको ज्वाइँहरूले खत्तम खाइदिएर यो हाम्रो सनातन धर्मको लागि अहिले रुनु परेको छ। तपाईहरूले लुकाएर राखेको ज्वाइँ सापहरू केपी ओली, झलनाथ, यी सबै लुकी लुकी तपाई काठमाडौँवासीका ज्वाइँ सापहरूले तपाईँका पूर्व मल्ल राजाहरूलाई अपमान गरे, धिक्कार छ। त्यसपछि मेरो अर्को सलाम, ए आमाहरू, दिदी बहिनीहरू, तपाईँहरूले जन्माएका प्रताप मल्ल, पृथ्वीनारायण शाह, तपाईँहरूले जन्माएका भक्ति थापा, तपाईँहरूले जन्माएका अमरसिंह थापा, तपाईँहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईँहरू आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईँले आफ्नो स्तनपान नगराएर सेरेलेक खुवाएर यी तपाईँका भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू, तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय नगर्ची जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईँहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ, जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कहलाए। यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, भुपू हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपू परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपू परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपू परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपू परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपू परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइट बडी, यो होली वाइन, यसलाई एउटा शीतल निवास दरबार भयो पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकले हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि छ। यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म र संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European in Nepal. This is Nepal. We people who are Gorkhali, who have got the khukris, mind it, don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।
आज नेपाली दाजुभाइले हामीहरूलाई ठुलो जिम्मेवारी दिए। हाम्रो सानो सूचनामा तपाईँ मेची र महाकालीबाट यो आन्दोलनमा आउनुभएकोमा जम्मैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यो बाध्यता हो, रहर होइन। हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी घरमा र कोटमा भिरेर हिँड्थ्यौँ, तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिगानपुर भयो। भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो। सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एकअर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने, एउटालाई भ्रष्टाचारी भने। नेपाली जनताले यही खोजेको, त्यति मात्रै गरेनन्। 7 सालमा प्रजातन्त्र आए बापत कोशी गुमो, 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो, 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि गुमेन। 46 सालमा प्रजातन्त्र आए बापत टनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए। 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ। अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ। हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ, कहाँको खरबौँ डलर? अब नेपालीले माग्नेछन्। त्यति मात्रै गरेनन्, हरेक सरकारले पहिले नागरिकता बाँडो। मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो, अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस्। त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ। अब यो आन्दोलनले के गर्छ? पहिलो हामी निवेदन गर्छौँ, यो सेतो हात्ती भयो 72 सालको संविधान, 73-83% बजेट सामान्य खर्चमा जान्छ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख हामी जम्मै खारेज गर्छौँ। यो देशमा 10 जना मन्त्री भए पुग्छ, अहिले 144 मन्त्री छन्। यो देशमा 100 जना सभासद भए पुग्छ, 844 सेता हात्ती छन्। हामी 80% बजेट विकास खर्च गर्छौँ, 20% बजेट सामान्य खर्च गर्छौँ। अहिले कति छ? 83। अब यो विकास हुन्छ नेपाल? विकास हुँदैन। त्यसैले मेरो अनुरोध गराई, अबको संरचना संसदको निर्णय मान्ने राजा, जनताका राजा। हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौँ? राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ। त्यसैले अहिले खड्ग ओलीलाई सत्ता छोड्न बडा छटपटी परेको छ, राजा ज्ञानेन्द्रलाई छटपटी परेन। त्यसैले भ्रष्टाचार गरेका रहन्छन्, विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहन्छन्। तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो, अबको राजा जापान जस्तो। त्यसैले मेरो अनुरोध गराए, अब हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ। तर शर्त एउटा छ, अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए। अब नागरिकले आन्दोलन गर्छ, पार्टीका झन्डा निषेध गरिन्छ। अब राष्ट्रिय झन्डाबाट हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ। तपाईँहरू अहिले मेचीदेखि महाकालीका हुनुहुन्छ। गाउँमा, जिल्लामा, क्षेत्रमा, हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस्, नागरिक समिति बनाउनुहोस्, आन्दोलनको शङ्खनाद गर्नुहोस्। हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ। त्यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस्। हामी 7 गते पछाडि सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामल हुनाले चामल दिनुहोला, ब्ल्याङ्केटवालाले ब्ल्याङ्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन्। धेरै नेपाली झुक्किए, अब नेपाली झुक्किँदैनन्। हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, तपाईँका समस्या छन् यहाँ, त्यो समस्या हामी सम्बोधन गर्छौँ। भारतका समस्या छन्, नेपालबाट आतंकवादी गतिविधि भयो भन्ने भारतको चासो छ। हामी त्यो हुन दिन्नौँ। नेपालीबाट तस्करी हुन दिन्नौँ। नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौँ। चीनका पनि नेपालमा सरोकार छ। नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ। तिब्बतलाई हामी खतरा पार्दैनौँ। तर याद गर्नुहोस्, छिमेकको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न। छिमेकीलाई धनी बनाउनुहोस्, कहिलेकाहीँ सरझापट चल्छ। छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ। त्यसैले मेरो निवेदन गराई, अब नेपाली जनता जागिसके। यो देशको एकीकरण राजा, सेना र जनताले गरे। अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता, राजा र सेनाले गर्नुपर्छ। तयार हुनुहोस्। होइन भने हामीहरूले किन राजा भन्यौँ? सिक्किममा राजा गए, देश विलय भयो। अफगानिस्तानमा राजा गए, दैनिक 200-400 अफगानी मरेका छन्। हामी के नेपाली जनता सिक्किम हुन तयार हो? होइन भने आउनुहोस् आन्दोलनमा। के नेपाली जनता अफगानिस्तान हुन तयार हो? होइन भने आउनुहोस् नेपाली जनता। अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले। पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको, राजनीतिज्ञको उच्च ओहदाको सम्पत्ति छानबिन गर्छ। त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्छ, जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, सँगसँगै गरिबी निवारण हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ। त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे, सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती जस्ता मान्छे राख्छौँ, त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ। साथ दिनुहोला। त्यो आयोगमा संयुक्त राष्ट्रसङ्घ पनि हुन सक्छ, त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ। हामीहरू कसैलाई अन्याय गर्दैनौँ, तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोए जसरी निकाल्छौँ। साथ हामीहरूलाई दिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, हामी देश लुट्न आएका होइनौँ, हामी शाक्य र ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ। हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ। हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ, हामी जम्मै जान्दैनौँ। त्यसै मेरो निवेदन गराई अब देशभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस्। तपाईँ आफै नेता हो, नागरिक जम्मै नेता हो। त्यसपछि हामी 7 गते फागुन भेट्छौँ। यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ। 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनका लागि म अनुरोध गर्छु। धेरै हाम्रा वक्ता छन्, हरेकलाई समय दिनुपर्छ। त्यसको लागि मेरो कुरो सुनिदिनु भयो। अहिले सुदूरपश्चिमाञ्चल कैलालीबाट आएका छन् मान्छे, 3-4 जनाको नाम लिन्छु। अशोक मल्ल, रविन्द्र कार्की, सञ्जीव साई र गजेन्द्र चन्द कैलालीबाट आए, मेचीबाट आएका छन्, विराटनगरबाट आएका छन्। जम्मैलाई म सम्मान गर्छु। मेरो कुरो सुन्नुभयो, धन्यवाद।